नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 13 गते आइतबार, सन् 2024 मे 26 तारिक, जेठ कृष्ण पक्षको तृतीया तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
हुम्लाको रेडियो कैलाश एफएम 103.4 मेगाहर्ज आजदेखि 17 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको रेडियो कैलाशलाई बधाई तथा शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सहकारी प्रकरणमा कम्पनीको नाम तोकेर संसदीय छानबिन समिति बनाउने सहमति, आज शीर्ष नेताको बैठक बसेर अन्तिम टुङ्गो लगाउने तयारी।
पोलियो रोग विरुद्धको आईपीभी खोप अभियान आजदेखि। विगतमा छुटेका 14 लाख भन्दा धेरै बालबालिकालाई खोप दिइँदै। पाकिस्तान, अफगानिस्तान जस्ता देशमा कायमै रहेको पोलियो रोगबाट नेपाल पनि जोखिममा।
नेपालमा अहिलेसम्म नदेखिएको, 2010 देखि यता नदेखिएको पोलियो फेरि देखिन सक्छ भन्ने जोखिम ठूलो रहेको हुँदा, विशेष गरी ती बालबालिकामा बढी जोखिम भएको हुँदा हामीले अहिले यो खोप अभियान सञ्चालन गर्न लागेका हौँ।
वैदेशिक रोजगारमा जानेको अभिमुखीकरण शुल्क बढाउने कार्यविधि खारेजको निर्णय रोक्न आदेश, सर्वोच्चको आदेश हेरेर काम गर्ने श्रम मन्त्रालयको भनाई।
भारतको एउटा मनोरञ्जन पार्कमा आगलागी हुँदा 24 जनाको ज्यान गयो। ज्यान गुमाउनेमा बालबालिका पनि। खोजी र राहतको काम चल्दै।
र ह्युस्टन हरिकेन्ससँगको दोस्रो अभ्यास खेल्न पनि नेपाल विजयी, सिटीलाई हराउँदै युनाइटेडले जित्यो एफए कपको उपाधि।
लौ न डाक्टर नानी, खत्तमै भो, बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटिनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भएर?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नुहोला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
यदि तपाई रोजगारीको खोजीमा हुनुहुन्छ वा रोजगार दिन चाहनुहुन्छ भने यही ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा हुने श्रमाधान रोजगार मेलामा सहभागी हुनुहोस्। श्रमाधान रोजगार मेलामा सहभागी हुन श्रमाधानको सामाजिक सञ्जाल र वेबसाइटमा गएर फारम भर्नुहोस्। थप जानकारीको लागि श्रमाधानको शुल्क नलाग्ने कल सेन्टर 1141 मा सम्पर्क गर्नुहोस्।
श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
कायाकैरनमा अब खबरको सिलसिला। सहकारी प्रकरणमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश बनाउन गठित कार्यदलले कम्पनीको नाम उल्लेख गरेर संसदीय छानबिन समिति बनाउने सहमति गरेको छ। हिजो बेलुका सिंहदरबारमा बसेको कार्यदलको बैठकमा यसबारेमा सहमति जुटेको संयोजक एवं कानून मन्त्री पदम गिरीले जानकारी दिनुभयो। यद्यपि आज शीर्ष नेताहरूको बैठक बस्ने र त्यसपछि मात्रै अन्तिम सहमति हुने उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा बसेर समितिको कार्यदेशलाई अन्तिम रूप दिने तयारी छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई जोडेर समिति गठन गर्नुपर्ने माग गर्दै संसदमा अवरोध गर्दै आएको छ। संसदको अवरोध हटाउन सत्तापक्षले सहकारीको रकम अपचलन गर्ने कम्पनीको नाम तोकेर कार्यादेश बनाउन तयार भएको मन्त्री गिरीले बताउनुभयो। उहाँले कम्पनीको छानबिन गर्दै जाँदा अपचलन गर्नेहरूको नाम स्वतः आउँदै जाने पनि बताउनुभयो। पर्सि जेठ 15 अघि नै सत्तापक्ष र प्रतिपक्षीबीच सहमति जुट्न सकेन भने आउँदो आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्ने र त्यसमाथि छलफल गर्ने संसदीय अभ्यासमा प्रभाव पर्ने देखिन्छ।
यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा सरकारको नीति तथा कार्यक्रम पारित गर्ने सम्भावित कार्यसूची छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। नीति तथा कार्यक्रममा छलफल थालनी गरेर उठेको प्रश्नमा आज नै जवाफ दिने सम्भावित कार्यसूचीमा उल्लेख छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै छानबिन समिति बनाउन माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएको छ। अस्ति शुक्रबार सरकारको नीति तथा कार्यक्रम पारित गर्ने सरकारको तयारी थियो, तर कांग्रेससँगको वार्तामा सहमति नभएपछि प्रतिनिधि सभाको बैठक आजका लागि सारिएको थियो। बजेट अधिवेशन सुरु भएता लगातार बैठक अवरुद्ध छ। गएको जेठ 1 गते संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भए पनि त्यसपछि संसद बैठक चल्न सकेको छैन। हरेक वर्ष जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था छ, तर विपक्षी दलको अवरोधका कारण सरकारले ल्याएको नीति तथा कार्यक्रम संसदबाट पारित हुन सकेको छैन।
सरकारले आजदेखि पोलियो रोग विरुद्धको आईपीभी खोप अभियान सञ्चालन गर्दैछ। आजदेखि जेठ 26 गतेसम्म 2 हप्ता चल्ने अभियानको सम्पूर्ण तयारी पूरा भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। आईपीभी खोप नेपालमा 2071 असोज महिनादेखि सुरु भएको थियो, तर 2073 वैशाखदेखि 75 असोजसम्म जन्मिएका बालबालिका यो खोप लगाउन छुटेका थिए। अभियान मार्फत छुटेका ती बालबालिकालाई आईपीभी खोप दिन लागि हो। अहिले देशभरका 14,62,000 भन्दा धेरै बालबालिकालाई खोप दिने सरकारको लक्ष्य छ। पोलियो रोग के हो र अहिले आईपीभी खोप किन सञ्चालन गर्न लागि हो त? थप जानकारी सहित अर्जुन पोखरेल।
पोलियो रोग पोलियो भाइरसबाट हुने एक सरुवा रोग हो। यो रोग लागेमा विभिन्न लक्षणसहित पक्षघात हुने र ज्यानै समेत जान सक्छ। पोलियो विषाणुले मुख्य गरी साना बालबालिकालाई संक्रमित बनाउँछ। पोलियोको भाइरस घाँटी र आन्द्रामा हुन्छ। संक्रमित एक व्यक्तिबाट अर्कोमा पनि फैलिन्छ। रोग लागिसकेपछि उपचार छैन, त्यसैले पोलियो रोग विरुद्धको खोप लगाउन आवश्यक छ। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतम।
पोलियो भाइरस चाहिँ यो मुखबाट आन्द्रामा जान्छ, त्यहाँबाट हाम्रो शरीरमा प्रवेश गर्छ र प्रवेश गरिसक्दाखेरि सुरुमा ज्वरो आउने, शरीर दुख्ने, घाँटीहरू दुख्ने, खुट्टा नचल्ने, हातहरू नचल्ने, कुनै न कुनै अङ्गहरू नचल्ने, अति शीघ्र लुलु पक्षाघात भन्छौँ हामी, त्यस्तो खालको अवस्थामा आउँछ। र यो पक्षाघात भइसकेपछि निको हुँदैन, यो यसको कुनै पनि उपचार छैन र जीवनभरि पक्षाघात भएरै बाँच्नुपर्ने खालको अवस्था छ। यो भइसकेपछि उपचार छैन भनेपछि यो खोप लगाउनु आवश्यक पनि छ।
नेपालमा सन् 2010 यता पोलियो रोग देखिएको छैन, तर आजदेखि सरकारले पोलियो रोग विरुद्धको आईपीभी खोप अभियान सुरु गर्दैछ। यसको मुख्य कारण 2073 सालको वैशाखदेखि 2075 सालको असोजसम्म जन्मिएका बालबालिका आईपीभी खोप लगाउन छुट्नु हो। विश्वव्यापी रूपमा अभाव भएका कारण 2073 वैशाखदेखि 2075 सालको असोजसम्म जन्मिएका बालबालिकाले यो खोप लगाउन पाएका थिएनन्।
त्यसबेला खोप नपाएका बालबालिकामा भोलिका दिनमा पनि पोलियो रोगको जोखिम हुन सक्ने भएकोले त्यस्तो जोखिमलाई ध्यानमा राखेर अभियान चलाउन लागि हो। फेरि पनि डाक्टर अभियान गौतम।
यो चाहिँ अब अहिले अफगानिस्तान, पाकिस्तान लगायतका देशहरूमा अझै पनि छ र अफ्रिकी केही मुलुकहरूमा नयाँ खालको पोलियो देखा परेको छ, त्यहाँ महामारी भइरहेको छ, त्यहाँ पनि कार्य भइरहेको छ। र भोलि त्यहाँका कुनै बिरामीहरू नेपाल आउँदा नेपालमा अहिलेसम्म नदेखिएको 2010 देखि यता नदेखिएको पोलियो फेरि देखिन सक्छ भन्ने जोखिम ठुलो रहेको हुँदा, विशेष गरी ती बालबालिकामा बढी जोखिम भएको हुँदा हामीले अहिले यो खोप अभियान सञ्चालन गर्न लागेका हौँ।
सरकारले अबको 2 वर्ष अर्थात् सन् 2026 सम्म पोलियो उन्मूलन गर्ने लक्ष्य राखेको छ। त्यसै अनुसार नियमित खोप कार्यक्रम अन्तर्गत जन्मेदेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई पोलियो खोप दिने गरिएको छ। पोलियो थोपा मुखबाट खुवाइन्छ भने आइपिभी सुईबाट दिने गरिन्छ। 2073 देखि 2075 असोजसम्म बीचमा छुटेका बाहेक अरू जसले आइपिभी खोप लिइसकेका छन् उनीहरूले अहिले लगाउनु पर्दैन। सरकारले दिने अनि निशुल्क पाइने आइपिभी खोपबाट बालबालिकामा कुनै असर हुँदैन भन्नुहुन्छ बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतम।
कोही केही बालबालिकालाई यो दुख्ने, अलिकति भरि डराउने, सुन्निने, अलिकति यस्तो खालको समस्याहरू देखिन्छ। कसै कसैलाई थोरैमा ज्वरो पनि आउन सक्छ। यस्तो खालको सामान्य खालका असरहरू देखिएका हुन्छन्, तर यसले चाहिँ ठुलै रूपमा केही लिने भन्ने चाहिँ त्यस्तो खालको हुँदैन। हामीले यसलाई सुरक्षित तरिकाको खोप हामीले दिइ पनि राखेको खोप, नयाँ खोप होइन, बालबालिकाले अहिले पनि आज पनि कुनै न कुनै ठाउँमा लगाइ पनि राखेका छन्। त्यही भएर सुरक्षित खालको खोप छ, त्यही भएर ढुक्क भएर लगाउनको लागि म आह्वान गर्न चाहन्छु।
पोलियो रोगको संक्रमण रोक्ने एकमात्र प्रभावकारी उपाय खोप हो। आजदेखि सुरु हुने 2 हप्ते अभियान अन्तर्गत विगतमा छुटेका बालबालिकालाई स्कुल स्कुल तथा नजिकको स्वास्थ्य संस्थामा खोप दिने तयारी छ। त्यसै अनुसार चासो राखेर सोधी खोजी गरी आफ्ना बालबालिकालाई खोप लगाउन अभिभावकलाई सरकारको अनुरोध छ।
आजबाट र 2 हप्ताको करिब करिबको यो खोप सञ्चालन हुन्छ देशव्यापी रूपमा। आफ्नो मिति, आफ्नो समय, कुन ठाउँमा चल्छ, कसरी चल्छ भनेर चाहिँ सम्पूर्ण अभिभावकहरूले विद्यालयमा शिक्षक शिक्षिकाहरूसँग अथवा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। आफ्ना बालबालिकालाई पोलियो रोग विरुद्ध लड्ने मद्दत गर्ने यो आइपिभी खोप अभियानलाई लगाएर भोलि हुने जोखिमबाट बच्नको लागि म अनुरोध गर्न चाहन्छु।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
के सोचिरहनु भएको हजुरले?
छोरा छोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला?
4-4 सालदेखि एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि।
भाइब्रेन्ट भने कि तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। एमबिबिएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट, पुतली सडक। फोन 4547087, 9767593390।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20 मा जनकपुर, 21 र 22 मा पोखरा, 23 र 24 मा बुटवल, 25 र 26 मा सुर्खेत, 27 र 28 मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
आफ्नो मोबाइल नम्बर परिवर्तन वा ब्लक भएको आफ्नो ब्याङ्कलाई पनि जानकारी दिउँ र आफ्नो ब्याङ्क खाताको जानकारी अरूको हातमा पुग्नबाट सचेत बनौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सहकारी प्रकरणमा कम्पनीको नाम तोकेर संसदीय छानबिन समिति बनाउने सहमति, आज शीर्ष नेताको बैठक बसेर अन्तिम टुङ्गो लगाउने तयारी, पोलियो रोग विरुद्धको आईपीभी खोप अभियान आजदेखि, विगतमा छुटेका 14 लाख भन्दा धेरै बालबालिकालाई खोप दिइँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। वैदेशिक रोजगारीमा जाने कामदारलाई दिइने अभिमुखीकरण तालिम सञ्चालन सम्बन्धी संशोधित कार्यविधि 2080 खारेज नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। तालिम सञ्चालन गर्ने संस्थाहरूलाई क्षति पुग्ने गरी कार्यविधि खारेज भएको भन्दै रिट निवेदन टुङ्गो नलागेसम्म निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई आदेश दिएको हो। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासले यही जेठ 3 गते अन्तरिम आदेश जारी गरेको छ। संशोधित कार्यविधिले कामदारलाई आर्थिक भार परेको भन्दै गएको वैशाख 6 गते श्रम मन्त्री डोलप्रसाद अर्यालले कार्यविधि खारेज गर्ने निर्णय गर्नुभएको थियो। संशोधित कार्यविधि अनुसार अभिमुखीकरण तालिमका लागि 2100 र परीक्षण बापत 700 गरी कामदारबाट 2800 रुपियाँ लिन पाउने व्यवस्था छ। पुरानो कार्यविधि अनुसार 700 रुपियाँ लिन पाउने व्यवस्था थियो। तत्कालीन श्रम मन्त्री भरत सिंह भण्डारीले गएको वर्षको असोज 7 गते तालिम प्रभावकारी बनाउन भन्दै 2076 को कार्यविधि संशोधन गराउनु भएको थियो। नयाँ कार्यविधि कार्यान्वयन गर्न गएको माघ 12 गते श्रम सचिवको अध्यक्षतामा सरकारवालाहरूसँग बैठक पनि बसेको थियो। बैठकले प्रभावकारी अभिमुखीकरण तालिम मार्फत आफूसँग सरोकार राख्ने सम्पूर्ण सूचना नपाइकन वैदेशिक रोजगारमा जाने कामदारको संख्यालाई शून्यमा झार्ने भन्दै कामदारलाई अनिवार्य रूपमा अभिमुखीकरण तालिम दिएर मात्र प्रमाणपत्र जारी गर्ने निर्णय गरेको थियो। श्रम मन्त्रालयका प्रवक्ता गोविन्द रिजालले समितिले काम गरिरहेको बेला सर्वोच्चको आदेश आएको बताउनु भएको खबर आजका विभिन्न पत्र पत्रिकाहरूले छापेका छन्।
कोभिड-19 महामारीपछि बन्द भएका चीनसँगको परम्परागत नाकाहरू पुनः सञ्चालनमा आएको घोषणा भएको छ। कोरोना संक्रमण फैलिने डरले चीन सरकारले 2076 माघ 5 गतेदेखि नाका बन्द गरेको थियो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनको स्वशासित क्षेत्र तिब्बतका उपाध्यक्ष सिलाम निमाले चीनको छेन्ताङमा हिजो आयोजित एक समारोहका बीच नेपाल चीन सीमामा रहेका 14वटै परम्परागत नाका पुनः सञ्चालनमा आएको संयुक्त रूपमा घोषणा गर्नुभएको हो। परराष्ट्रका अनुसार 7वटा नाका हिजोदेखि नै सञ्चालनमा आएका छन्। बाँकी 7 मध्ये मुगुमा रहेका 2वटा नाका आउँदो अगस्तको अन्त्यसम्ममा, गोर्खामा रहेको नाका जुन महिनाको अन्त्यसम्ममा, सोलुखुम्बुमा रहेको नाका जुनको मध्यसम्ममा, हुम्लाको नाका जुन 20मा, दार्चुलाको जुन 25मा र बझाङको जुन 30मा सञ्चालनमा आउने परराष्ट्र मन्त्रालयले जनाएको छ। केरुङ, तातोपानी, कोरला लगायत व्यापारिक नाका भने यसअघि नै सञ्चालनमा आइसकेका छन्।
पर्वतारोही पूर्णिमा श्रेष्ठले एकै याममा 3 पटक विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गर्नुभएको छ। वसन्त ऋतुमा चलिरहेको सगरमाथा आरोहणमा उहाँ हिजो बिहान सगरमाथाको चुचुरोमा पुग्नु भएको हो। श्रेष्ठले यसअघि यही याममा मे 12 तारिकमा पहिलो पटक र मे 19मा दोस्रो पटक सगरमाथाको आरोहण गर्नुभएको थियो। श्रेष्ठ एउटै याममा 3 पटक सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो महिला बन्नुभएको छ। गोर्खाको आरुघाट गाउँपालिका 10 की श्रेष्ठले सन् 2018मा पहिलो पटक सगरमाथा आरोहण गर्नुभएको थियो। उहाँले सगरमाथा सहित विश्वका विभिन्न हिमाल पनि आरोहण गर्नुभएको छ।
श्रीमान गाउँकै स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी अर्थात् अयब हुनुहुन्छ। श्रीमती अर्थात् पाल्पाको बगनासकाली गाउँपालिकाकी मेलमिलापकर्ता हुनुहुन्छ। विडम्बना, 43 वर्षीय उनै मेलमिलापकर्ता महिला यतिबेला बोक्सीको आरोपमा निर्मम कुटपिटमा पर्नु भएको छ। कुटपिट गर्ने व्यक्ति स्थानीय स्तरमा झारफुकको काम गर्दै आएका 29 वर्षीय पदम बस्याल हुन्। पाल्पाको बगनासकाली गाउँपालिका 9 चाप्पानीकी ती महिला गएको जेठ 6मा भैँसी बिरामी भएपछि झारफुक गराउन भन्दै बस्यालको घरमा पुग्नु भएको थियो। बस्यालले घरको माथिल्लो तलामा लगेर महिलालाई बोक्सीको नजर लागेको भन्दै निर्घात कुटपिट गरेका हुन्। कुटपिटबाट घाइते भएकी महिलालाई छिमेकीले उद्धार गरेका थिए। प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी सुगन्ध श्रेष्ठले पीडितको जाहेरीका आधारमा पीडक बस्याललाई पक्राउ गरी म्याद थप गरेर प्रहरीको हिरासतमा राखिएको बताउनु भएको छ। बोक्सी झार्न भन्दै महिलामाथि निर्मम कुटपिट भएको यो खबर हामीले कान्तिपुर दैनिकबाट लिएका हौं। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
स्यामसङको उत्कृष्ट 18 वर्षदेखि निरन्तर ग्लोबल नम्बर 1 टिभी खरिद गरी यो नयाँ वर्षलाई विशेष बनाउनुहोस्। सरल र झन्झट रहित इन्स्टा फाइनान्स, आफ्नो नागरिकताबाटै 0% इन्ट्रेस्टमा 12 महिनाको EMI पाइने। अब सरल किस्तामा इन्स्टा फाइनान्स पाइने स्यामसङ टिभी लिन नागरिकता भए पुग्ने।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। धोपी र सल्लाहको दानालाई आफ्नो आहारा बनाउन।